नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बल्खु चोक काठमाडौँबाट। र पछिल्लो समय हजुरहरूलाई थाहै छ चोभार गल्छी चाहिँ निकै साँघुरो भएको। वर्षेनी बर्खामा मनसुन सिजनमा चाहिँ काठमाडौँ नै डुबान हुने गरेको र चोभार गल्छी साँघुरो भएर चाहिँ समयमै पानी निकास हुन नसकेपछि पुरै काठमाडौँ नै जलमग्न हुने अवस्था आउन पनि सक्ने भन्दै चाहिँ पछिल्लो समय चाहिँ नेपाल सरकारले चाहिँ नेपाली सेनालाई चाहिँ लौ अब चोभार गल्छी चाहिँ चौडा बनाउने काम अघि बढ्ने भयो भनेर पनि बुझिन थालेको थियो पछिल्लो समय समाचारहरूमा। तर वास्तवमा के हो त स्थिति, के छ निचोड, के भइरहेको छ त्यो स्थिति, के भइरहेको छ त्यहाँ, त्यो हेर्नका निम्ति हामी अगाडि बढ्दैछौँ। र कतिपय समाचारमा चाहिँ होइन, नेपाल सरकारले त चोभार गल्छीमा भएका अड्किएका ढुङ्गाहरू माटोहरूलाई चाहिँ सफा गर्न लागेको हो भनेर पनि भनेको थियो। खालि सफा मात्रै गर्ने हो, चौडा बनाउने होइन पनि भनेको थियो। र त्यही हिसाबमा स्थिति के रहेछ आज त्यताको, के हुँदैछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी बल्खुबाट माथि चोभारतर्फ जाँदैछौँ र हामी देख्न सक्छौँ यहाँ यो बागवानी क्षेत्र समीपमा चाहिँ सडक चौडा बनाउने काम पनि अघि बढिरहेको छ र बायाँ साइडमा यसरी खनिएको छ सडक र दायाँ पनि खनिएको छ। र चार लेनको सडक बनाउनका निम्ति चाहिँ यसरी कम्मर कसिएको छ यहाँ। र यसरी नेपाल सरकारले चाहिँ अब फास्ट ट्र्याकको 0 पोइन्ट चाहिँ अब डुक्कु छापमा चाहिँ लैजाने भनेर पनि प्रस्ताव गरेको छ। यदि उता लगियो भने चाहिँ अब खोकनामा चाहिँ बागमती कोरिडोर सडक चाहिँ जान सक्दछ र बागमती कोरिडोरको फिडर सडकमध्ये एउटा यो पनि फिडर सडक हुन सक्नेछ। त्यही भएर चाहिँ यहाँ चार लेनको सडक बनाउन चाहिँ एकदमै जरुरी छ पनि भन्न चाहन्छौँ हामी। हात्ती छिर्यो पुच्छर अड्कियो नहोस्, भोलिका दिनमा फास्ट ट्र्याकतर्फ जानको लागि पनि धेरै फिडर रोडहरू चाहिँ आवश्यक हुन्छन् र त्यो मध्ये यो पनि एउटा हो। हरेक फिडर रोडहरूलाई चाहिँ चार लेनको सडक बनाएर चाहिँ फास्ट ट्र्याकमा जोडिनु पर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। र बागमती कोरिडोर जुन चाहिँ यहीँ आएर टुङ्गिएको छ त्यसलाई पनि कन्टिन्यू गर्दै चोभार गल्छीबाट चाहिँ कसरी लाने हो कोरिडोर, त्यसको पनि लेखाजोखा गर्दै चाहिँ अघि बढ्नुपर्ने हुन्छ र कसरी चाहिँ काम अघि बढाउन सकिन्छ त्यो पनि मूल्याङ्कन अहिले नै गर्नुपर्दछ। र भोलि फास्ट ट्र्याक बनिसकेपछि अब सडक चाहिँ दुई लेनको मात्रै भयो फिडर रोडहरू र फास्ट ट्र्याकमा जानै 1-1.5 घन्टा 2 घन्टा लाग्ने भयो भने फास्ट ट्र्याक जम्मा 72 किलोमिटर, तराईबाट काठमाडौँ जम्मा 1 घन्टा भन्ने चाहिँ शब्दमा मात्रै सीमित हुनेछ भन्न पनि चाहन्छौँ। त्यसैले आवश्यक गृह कार्य चाहिँ अहिले गरियोस् भन्न चाहन्छौँ। र फेरि पनि हामी पोइन्टमा आउन चाहन्छौँ। आज हामी चोभार गल्छी चाहिँ हजुरहरूलाई देखाउँदैछौँ र चोभार गल्छीमा केही काम भएका छन् कि छैनन् तिनको लेखाजोखा गर्दै अघि बढ्नेछौँ। र सोही क्रममा हामी किर्तिपुरको माथि हाइटमा आइसकेका छौँ र उता नक्खु खोला पनि साँगुरिएको र नक्खु कोरिडोर त बनाइएको छ, तर नक्खु कोरिडोरमा आउने पानी चाहिँ ब्याकफ्लो पनि हुने पोहोर साल पनि देखियो। र यदि ठुलो पानी पर्दा चाहिँ चोभार गल्छीबाट चाहिँ पानी जान सकेन भने चाहिँ पानी चाहिँ ब्याकफ्लो भएर पनि जाने रहेछ भन्ने चाहिँ हामी यहीँ बुझ्यौँ। र बाढीबाट चाहिँ कसरी काठमाडौँलाई जोगाउन सकिन्छ त्यसको लेखाजोखा चाहिँ अहिले गर्न जरुरी छ र अहिले नै पूर्व गृह कार्य चाहिँ गर्नु जरुरी छ पनि भन्न चाहन्छौँ हामी। र अहिले हामी आएका छौँ जलविनायक गणेश समीप चोभार क्षेत्रमा। माथि मञ्जुश्री पार्क पनि हामी देख्न सक्छौँ र हामी देख्न सक्छौँ यहाँ बागमती माथिको पुल र पुरानो झोलुङ्गे पुल पनि देखिएको छ। र खबरदार मञ्जुश्री गल्छी छुन पाउँदैन भनेर लेखिएको छ। र खबरदार ऐतिहासिक तथा धार्मिक महत्त्व भएको नेपाल मण्डल सभ्यताको अस्तित्व बोकेको मञ्जुश्री गल्छी कुनै बहानामा एक मुठी बालुवा पनि छुन पाउँदैन होसियार भनेर लेखिएको छ। र यसरी चाहिँ सम्पदाविदहरूले चाहिँ पुरानै जमानादेखिको यो विभिन्न कालखण्डमा चाहिँ पानीले खोतलेको यो भागलाई चाहिँ नेपाल सरकारले चाहिँ केही नगरोस्, जस्ताको तस्तै छोडोस् भन्न चाहिँ यसरी खोजिएको छ। र त्यही भएर चाहिँ यहाँ केही पनि गर्न नदिने, बालुवा पनि माटो पनि निकाल्न नदिने भनेर चाहिँ लेखिएको छ। र यदि गरिएमा, यदि निकाल्न खोजिएमा चाहिँ व्यापक जनविरोध हुने पनि जनाइएको छ। र फेरि पुनः तल चोभारतर्फ लागौँ र यहाँबाट दृश्य पनि हेरौँ बागमतीको। र यस्तो विशाल स्वरूप चाहिँ देखिन्छ बागमतीको। र अगाडि देख्न सक्छौँ हामी चोभारको सुक्खा बन्दरगाह, जहाँ चाहिँ चाइनाबाट आएका इलेक्ट्रिक गाडीहरू डिरेक्टली यहीँ आएर चाहिँ भन्सारको जाँच पास गरिन्छ। हजारौँ हजारको सङ्ख्यामा चाहिँ इलेक्ट्रिक गाडीहरू चाहिँ चोभार ड्राइपोर्टमा र बागमती पनि हामी यहाँबाट देख्न सक्छौँ। अगाडि जलविनायकको मन्दिर र यस्तो देखिएको छ र उता पहिरो गएको पनि देख्न सक्छौँ हामी। र यता चाहिँ टेवावाल लगाउनु पर्ने जरुरी चाहिँ देख्न सक्छौँ हामी, तर टेवावाल लगाएर पनि बागमतीलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन भन्ने चाहिँ यहाँभन्दा अगाडि नै पुष्टि भइसकेको अवस्था छ। र यताको दृश्य चाहिँ निकै मनमोहक देखिएको छ र निकै प्राचीन पुरानो मञ्जुश्रीले चाहिँ चोभारको डाँडो काटेको क्षेत्र हो यो र यसलाई चाहिँ नचलाइयोस् भन्न चाहिँ सर्वसाधारणले चाहिँ भन्न खोजेको पनि हामी बुझ्छौँ।
वर्षेनी काठमाडौँमा हुने विनाशकारी बाढीसँग द्वन्द्व गर्न नेपाल सरकारबाट चोभार गल्छीको मुख ठूलो बनाउने र बढ्दो पानीको लेभललाई छिट्टै गल्छीबाट दक्षिण बगाउनको लागि यस्तो काम गर्ने भन्दा भन्दै एकाएक कुरो उठाइयो। तर व्यापक जनविरोध भएपछि गल्छीमा भएको फोहोरहरू मात्रै झिकेर मुख ठूलो बनाउने भनियो। मनसुनको समयमा लगभग हरेक वर्ष बाढी आउने गर्दथ्यो र पहिले माटो पुनर्स्थापना गर्ने, माटो खेतहरूमा ल्याउने गर्दथ्यो, तर हालसालै यसले धेरैजसो क्षति र विनाश पनि निम्ताएको छ। बाढीहरू एक्कासी आउँछन्, केही नदीहरू केही घण्टामै 4 गुणा बढी बढ्दछन्। हामी यसरी प्रकृति र मनसुनी वर्षालाई दोष दिन्छौँ, तर उपत्यकाको अव्यवस्थित विकास र नदी दोहनले पनि यस्तो विनाश निम्ताएको हो। यसरी दोष केवल चोभार गल्छीको मात्रै होइन, भीषण बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते नदीनाला तथा खोलाहरूलाई दुईतिर वाल लगाएर नहर बनाइएको छ र वाल छेउमै कोरिडोर सडक पनि खनिएको छ। मापदण्ड विपरीतका घर टहराहरू पनि बनाइएका छन् र यी पनि दोषी हुन्। नदी र खोलानाला त दोहन भए भए, तर साना खोलाहरू, कुलो, कुलेसो, खहरेहरूको त नामो निशानै मेटाइएको छ। सामाखुसी, कपन, करखुसी, टुकुचा र अरू अनगिन्ती साना खोलाहरू व्यक्तिका घरमुनिबाट अहिले बगेका छन्। पहिलाका खहरे खोलाहरू बग्ने ठाउँमा अहिले बाटो र घर टहराहरू बनेका छन्। पहिला बागमती कसरी बग्दथ्यो? खोला साइडमा कति धेरै बालुवाको बगर हुन्थ्यो, खोला सर्पझैँ बग्ने गर्दथ्यो। तर आज त्यत्रो भीषण नदीलाई नहर बनाएपछि अनि दोष कसलाई लगाउने, मान्छेलाई कि प्रकृतिलाई? हालसालै चोभार गल्छी सम्बन्धी विज्ञहरू बीच भएको छलफलको निचोड पनि आएको छ र निचोड यस्तो छ। विगत हजारौं वर्षको बाढीबाट निखारिएको यो गल्छी हो, यसको क्षमतामा खलबल गर्न आवश्यक छैन भनिएको छ। दोस्रोमा, यो गल्छी हजारौं वर्षपछि खडा भएको प्रकृतिले सिर्जित अभूतपूर्व सम्पदा हो। यस्तो अभूतपूर्व सम्पदा विश्वको अन्य ठाउँमा पाइँदैन, यसलाई जस्ताको तस्तै अवस्थामा संरक्षण गर्नुपर्छ भन्ने अर्को भनाइ। त्यस्तै तेस्रोमा, बाढीको प्रकोपलाई न्यून गर्न अरू उपायहरू पनि अपनाउनु पर्दछ। बाढी क्षेत्रभित्र नयाँ संरचना बनाउन हतार गर्नु आवश्यक छैन भन्ने कुरो आएको छ। तपाईँको विचारमा काठमाडौँमा हुने वर्षेनी बाढीको आपद विपदबाट कसरी जनधनको सुरक्षा गर्ने होला? आफ्ना राय सुझाव सल्लाहहरू छन् भने कृपया यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।